बजारमा वस्तुको माग सिर्जना हुन नसक्दा निजी क्षेत्रको लगानी बढ्न सकेको छैन। ब्याजदर सस्तिँदै जाँदा पनि 4.9%ले मात्रै कर्जा बढेको छ। यद्यपि राष्ट्र बैंकले यस्तो कर्जा 11% सम्म पुर्याउने लक्ष्य राखेको थियो। कर्जा नबढ्नुमा मागमा कमीसँगै व्यावसायिक क्षेत्रमा देखेको त्रास पनि एक कारण हो। लगानीका लागि उपयुक्त वातावरण बनाउने सरकारको भनाइ र गराइबीच भने पटक्कै मेल खाएको देखिँदैन। पछिल्लो समय सरकारले उजुरी परेकै आधारमा उद्योगी तथा व्यवसायीमाथि आवश्यक सोधपुछ समेत नगरी पक्राउ गर्ने क्रम बढेको छ। व्यवसायी तथा उद्योगीमाथि धरपकड बढाउँदा मुलुकलाई नै घाटा हुने उनीहरूको बुझाइ छ।
एक्टिभिस्ट टाइपको केही गरे भन्ने देखाउनलाई पनि कतिपय कामहरू भइराखेको जस्तो हामीले महसुस गरिरहेका छौँ। होइन कि मैले अब गर्दाखेरि यो धेरै राम्रो भइरहेछ भन्ने एक्टिभिजम जुन भन्छौँ नि, त्यो हिसाबको पनि प्रवृत्ति देखेर यो पक्राउ गरिहाल्ने, एकचोटि मिडियामा आइहाल्छ, त्यो धेरै कुरा भइहाल्छ, ओहो कस्तो राम्रो गर्यो। अब अलिकति के छ भने हाम्रो जुन प्रवृत्ति पनि डिजिटल मिडियामा जुन हिसाबले कमेन्ट्स गर्ने त्यो गर्ने चलनको लागि पनि त्यो भइराखे जस्तो हामीलाई महसुस हुन्छ। तर एक्चुअल त्यो के छ भने पछि गएर त्यसको रिजल्ट ननिस्किने हो, फ्रुटफुल नहुने हो भने त्यसको कुनै औचित्य छैन। त्यसले त खालि झन् यो लगानीको वातावरणलाई झन् बिगार्दै लैजाने अवस्था हुन्छ।
कान्तिपुर मिडिया ग्रुपका अध्यक्ष कैलाश सूर्यलाई गरिएको गिरफ्तारीले पनि निजी क्षेत्रले आफूहरूको मनोबल खस्काउने घटनाको रूपमा लिएको छ। उद्योग वाणिज्य महासङ्घ, नेपाल चेम्बर अफ कमर्स र नेपाल उद्योग परिसङ्घले भनेका छन्, यस्ता घटनाले सकारात्मक सन्देश जाँदैन, लगानीकर्ताको मनोबल थप घट्छ।
एकदमै निराशता छाएको छ। म चेम्बर अफ कमर्सको तर्फबाट एउटा छाता सङ्गठनको हिसाबले पनि म सरकारलाई के आग्रह गर्न चाहन्छु भने कुनै पनि उद्यमी व्यवसायीलाई पूर्वाग्रहीको हिसाबले कार्य गर्नुहुन्न, गरिन पाइन्न र चाहिँ कसैले कानुनको थिचोमिचो गरेको छ भनेदेखि त्यो अदालती कानुनी प्रक्रियाअनुसार हामी जान सक्छौँ र चाहिँ उद्योगी व्यवसायलाई अर्थतन्त्र चलायमानको लागि अलिकति खुला हातले काम गर्ने वातावरण दिनुपर्छ। सानोतिनो कुरामा पनि थ्रेट दिएर विगतको पञ्चायतकालीन व्यवस्था जस्तो लोकतन्त्र गणतन्त्रमा हुनुहुन्न।
लगानी बढाउन भन्दै लगानी सम्मेलन गर्ने सरकारले आन्तरिक लगानीकर्तालाई तर्साउनकै लागि पक्राउ गर्ने गरेको निजी क्षेत्रको बुझाइ छ। आवश्यक परे अग्रिम जमानत लिन र आरोपित प्रमाणित भएपछि मात्रै कानुनी कारवाही गर्न पनि निजी क्षेत्रले सरकारलाई सुझाएको छ।
यस्तो क्रियाकलापहरूले निजी क्षेत्रको अलि मनोबल घटाउने नै काम गर्छ। किनभनेदेखि अहिलेको घटनाको विषयमा पनि हाम्रो जुन तिनवटै छाता सङ्गठनहरू भनौँ, उनीहरूले पनि विज्ञप्ति संयुक्त रूपमै निकालिसकेका छ। त्यसकारणले हामीलाई के लाग्छ भनेदेखि प्रोत्साहन र प्रेरणा, सहयोग निजी क्षेत्रको लागि गर्ने कोही पनि भएन।
कानुनी रूपमा दोषी देखिँदा जोसुकैमाथि सरकारले कारवाही गर्नुपर्छ र गर्न सक्छ। सरकारले यथेष्ट प्रमाण जुटाएर छानबिन गरी दोषी देखिएमा मात्रै व्यवसायी पक्राउ गर्दा सकारात्मक सन्देश नै जानेछ। तर उजुरीकै भरमा स्वाभाविक सोधपुछ समेत नगरी पक्राउ गर्दा यसले सरकारमाथि अविश्वास मात्रै सिर्जना गर्दैन, निजी क्षेत्रबाट हुने लगानी समेत घट्नेछ। कान्तिपुर समाचारका लागि क्यामेरामा विकास जोशीका साथमा सुदिल पोखरेल, काठमाडौँ।